भइरहेको अवस्थामा सम्पूर्ण विश्वका जनसमुदाय एकदमै पीडित भएको अवस्थामा थुप्रैको ज्यान गुम्ने र थुप्रै चाहिँ सङ्क्रमित भएर यो जुन भयावह अवस्था आएको छ, वास्तवमा मानव सभ्यता नै लोप हुने हो कि भन्ने यो अवस्थामा आइसके पश्चात नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र अहिले खास गरिकन नेपालमा यो जुन कोरोना भाइरसको आतङ्कमा दोस्रो चरणमा प्रवेश गर्नु भनेको वास्तवमा नेपालको लागि मात्र होइन, नेपाली जनताको लागि एकदमै यो अभिशाप नै साबित हुने अवस्था सिर्जना भएको अवस्थामा यो लकडाउनको अवस्थामा नेपाली जनताहरूलाई दुःख नहोस्, खास गरिकन त्यस्ता व्यक्तिहरू, निम्नवर्गीय व्यक्तिहरू जो चाहिँ दिनभरि मजदुरी गरेर बिहान र बेलुकाको छाक टार्ने अवस्था भएका तिन आम नेपाली जनताहरूलाई जुन यो एकातिर चाहिँ कोरोना भाइरसको डर, मृत्युको डर, अर्कोतिर हाम्रो चाहिँ यो खाना लाउन नपाएर भोकै मर्नुपर्ने अवस्थाको जुन सिर्जना हुने जुन एउटा चाहिँ अवस्था सिर्जना भएको छ, यस्तोमा केही राहत हुन सकोस् भनेर नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति र यस सरावल गाउँपालिका नेपाली काङ्ग्रेसको तर्फबाट ठुलो सहयोग हुन नसके पनि कमसेकम पीडित ती आम गरिब जनताहरू जो लकडाउनको पीडामा, कोरोना भाइरसको पीडाले गर्दाखेरि जुन अहिले चाहिँ भोकै मर्नुपर्ने अवस्था आएको छ, उहाँहरूले चाहिँ भोकै चाहिँ बच्चा बच्चीहरूलाई जीवन बिताउनु पर्ने जुन कष्टकर दिनहरू आउँदैछ त्यो हुन नपरोस्, त्यस्तो चाहिँ बाध्यात्मक अवस्था सिर्जना नहोस् भनेर सरावल गाउँपालिकाको तर्फबाट पहल त छँदैछ। यसमा नेपाली काङ्ग्रेसले पनि केही आफ्नो सहभागिता, आफ्नो पहल र एउटा सहयोगको भावना लिएर चाहिँ उपस्थित भएको छ। किनभने यो चाहिँ जुन विश्वभरिको आतङ्क छ, योसँग लड्नको लागि कुनै एउटा व्यक्ति विशेष, कुनै सरकार पक्षको मात्रै भूमिका नभएर यो सम्पूर्ण राजनैतिक दलका नेता लगायत सङ्घ संस्थाहरू र आम विश्वव्यापी जनमानसको सहयोग रहने भएको र यो नेपाली जनताहरूको अवस्थामा, नेपाली जनताहरू पीडित भएको अवस्थामा हाम्रो सरावल गाउँ।